को वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोको फन।
Choco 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 fun.
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 lakh bumper cash, Samsung mobile phone, Berger.
यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ। तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, बागेश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा मंगलबार थप 15 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालगञ्ज स्थित जमुनाहा नाकामा स्थायी रूपमा हेल्थ डेस्क स्थापना हुने। भक्तजनका लागि 9 महिनासम्म बन्द पशुपतिनाथ मन्दिर बुधबारदेखि खुलाउन क्षमा पूजा गरियो। नेपालमा मंगलबार थप 936 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,50,180। र नारायणीलाई 9 रनले पराजित गर्दै राप्ती टिम गौतम बुद्ध कप प्रतियोगिताको उपाधि उचाल्न सफल। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा मंगलबार थप 15 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 9 महिला तथा 6 जना पुरुष रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 3999 पुगेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। आइसोलेसनमा अहिले 143 जना रहेका छन्। बाँकेमा हालसम्म 4183 जनामा कोरोना पुष्टि भएको छ। अहिलेसम्म बाँकेका 41 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मंगलबार बाँकेमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लामा कोरोनाबाट संक्रमित हुनेको संख्या 4200 पुगेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रका अनुसार मंगलबार भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 10 जना र नेपालगञ्ज मेडिकल शिक्षण अस्पताल कोहलपुरको प्रयोगशालामा गरिएको परीक्षणमा 7 गरी 5 महिला र 12 जना पुरुषमा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये 3999 जना कोरोना मुक्त भइसकेका छन् भने 41 जनाको ज्यान गइसकेको छ। अब 160 जना सक्रिय संक्रमित उपचारमा रहेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले जनाएको छ। बाँकेको नेपालगञ्ज स्थित जमुनाहा नाकामा स्थायी रूपमा हेल्थ डेस्क स्थापना हुने भएको छ।
50 लाखको लागतमा नाकामा स्थायी संरचना निर्माण गर्न लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्वास्थ्यकर्मीको दरबन्दी समेत स्वीकृति गरिसकेको छ। कोभिड-19 लगायत अन्य संक्रामक रोगको नियन्त्रणका लागि नाकामा चिकित्सक सहित स्वास्थ्यकर्मी परिचालन हुने बताइएको छ। हेल्थ डेस्कमा प्रयोगशाला समेत रहने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर खड्का, स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द सहितको टोलीले हेल्थ डेस्क निर्माण गरिने स्थानको स्थलगत अनुगमन गरी जानकारी लिनुभएको छ। स्वास्थ्य शाखा प्रमुख चन्दले स्थायी संरचना तयार नहुन्जेलसम्मका लागि स्वास्थ्यका लागि सक्षम प्रणाली नामक संस्थाको सुविधा सम्पन्न अस्थायी संरचना तथा अन्य प्राविधिक सहयोगमा हेल्थ डेस्कको काम सुरु गर्न लागि जानकारी दिनुभयो। स्वास्थ्यका लागि सक्षम प्रणालीका प्राविधिक अधिकृत सावित्री भट्टले उपमहानगरपालिकासँग समन्वय गरी काम गर्न लागि बताउनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
एनसेलको वायर फ्री प्लस
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्।
एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 lakh bumper cash, Samsung mobile phone. Berger.
यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ। तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा जनहितमा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 89 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 936 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,50,180 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1730 पुगेको छ। त्यस्तै थप 1996 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,38,569 जना कोरोना मुक्त भइसकेका छन्। हाल 9,881 जना आइसोलेसनमा रहेका छन् भने 457 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 18,43,581 वटा PCR गरिएको छ। भक्तजनका लागि 9 महिनादेखि बन्द पशुपतिनाथ मन्दिर बुधबारदेखि खुलाउन क्षमा पूजा गरिएको छ।
मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मन्दिर परिसरमा क्षमासहित विशेष पूजा गरिएको हो। प्राचीन कालदेखि नियमित रूपमा हुँदै आएको भक्तजनको प्रवेश विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न बन्द गर्न बाध्य भएपछि क्षमा माग्न पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सो अवसरमा पशुपतिनाथ मूल मन्दिरमा कोषका तर्फबाट विशेष पूजासहित 1.25 लाख दीप प्रज्वलन समेत गरिएको थियो। यसैगरी पशुपति मूल मन्दिर परिसरका बासुकीनाथ, जलनारायण, लाल गणेश, सूर्यनारायण, कीर्तिमुख भैरव, उन्मत्त भैरव, अष्टमातृका नवग्रह, हनुमान सत्यनारायणको समेत पूजा आराधना गरिएको छ। पशुपतिनाथ मन्दिर स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गते बुधबारदेखि खोल्न लागि कोष सञ्चालक परिषदका सदस्य शास्त्री अर्जुन प्रसाद बास्तोलाले जानकारी दिनुभयो। पहिलो चरणमा पुस 1 गतेदेखि मन्दिरको पश्चिम ढोकाबाट भक्तजनलाई प्रवेश गराई दर्शनपछि पश्चिम ढोकाबाट नै बाहिर निस्कने व्यवस्था गरिएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी भक्तजनलाई 2 मिटरको दूरीमा राखेर दर्शन गराइने कोषले जनाइएको छ। 9 महिनासम्म पनि पशुपति क्षेत्रमा नित्य पूजा, आरती, भोग एवं घाट सेवाका काम भने पूर्ववत सञ्चालन भएको थियो। सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित भएपछि मंगलबार बिहान बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्री तथा परिषद अध्यक्ष केपी शर्मा ओलीले बैठक स्थगित गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेना बैठक स्थल पुगे पनि सभामुख सापकोटा अनुपस्थित भएपछि बैठक स्थगित भएको हो। प्रधानमन्त्रीको अध्यक्षता रहने परिषदमा प्रमुख प्रतिपक्ष दलको नेता, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष सदस्य हुन्छन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा बैठक बस्न 6 सदस्यीय परिषदका कम्तीमा 5 जना उपस्थित हुनै पर्ने प्रावधान रहेको छ। उपसभामुख पद अहिले रिक्त रहेकाले बैठकका लागि अहिले कायम रहेका 5 जना अनिवार्य उपस्थित हुनै पर्ने अवस्था छ। यस्तोमा सभामुख सापकोटा नगएपछि बैठकमा कोरम नपुगेको हो। विभिन्न संवैधानिक आयोगमा नियुक्ति सिफारिसका लागि बस्न लागेको परिषद बैठकका लागि प्रधानमन्त्रीले आवश्यक गृह कार्य र सल्लाह नगरेको भन्दै सभामुख सहभागी नहुनुभएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग, निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा 45 सिटमा नियुक्तिका लागि परिषदको बैठक राखिएको हो। चिनी मिलबाट आफूहरूले बिक्री गरेको उखुको मूल्य नपाएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको उखु किसानहरूको आन्दोलनमा विभिन्न दलले ऐक्यबद्धता जनाएका छन्। मंगलबार जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतले काठमाडौँको माइतीघरमा पुगेर उखु किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। उनीहरूले छिटोभन्दा छिटो उखु किसानहरूको बक्यौता तिर्न पनि सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। सर्लाही उखु किसान सङ्घर्ष समितिले कुनै पनि हालतमा उधारो सम्झौता नहुने र अहिले किसान आफ्नो पैसा लिएर मात्र फर्किने गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएको जनाएको छ। नेपाल नागरिक अभियानले सनातन हिन्दू राष्ट्र सहित राज संस्थाको पुनर्बहालीका लागि बुधबार बसन्तपुरमा ऐक्यबद्धता सभाको आयोजना गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अभियानले बसन्तपुरको हनुमान ढोका राजप्रसाद पटाङ्गिनीमा 12 बजे कार्यक्रम गर्ने जानकारी दिँदै उपस्थित भएर ऐक्यबद्धता जनाउन उपत्यकावासीलाई अपिल गरेको हो। नागरिक अभियानका राष्ट्रिय संयोजक पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठले हिन्दू राष्ट्र सहितको राज संस्था जतिसक्दो छिटो पुनर्बहाली गरी देशलाई सङ्कटबाट जोगाउनु पर्ने भन्दै उपत्यकावासीलाई अभियानमा सहभागी भइदिन अपिल गर्नुभयो। श्रेष्ठले देश भ्रष्टाचारमा डुबेकोले यो राजनीतिक प्रणालीबाट जनताले दुःख पाएको तर्क गर्नुभयो। जनतालाई पीडाबाट मुक्त गर्न राजनीतिक प्रणालीमै परिवर्तन ल्याउनु पर्ने उहाँको भनाइ छ। अभियानका महासचिव डाक्टर हरिहर प्रदीप घिमिरेले देशमा हिन्दू राष्ट्र र राज संस्था पुनर्बहाली निश्चित भएको भन्दै राष्ट्रवादी शक्ति सबै एक ठाउँमा उभिएर अभियानलाई सफल बनाउनु पर्ने बताउनुभयो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। राप्ती टिमले गौतम बुद्ध कप T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। मंगलबार फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले पहिलो संस्करणको उपाधि जित्न सफल भएको हो। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको नमुना मैदानमा 144 रनको लक्ष्य पछ्याएको नारायणीले 20 ओभरमा 9 विकेट गुमाएर 134 रनमा समेटिएको थियो। यसअघि पहिले ब्याटिङ गरेको नारायणीले 20 ओभरमा 143 रन बनाएको थियो। 3 टिम सहभागी प्रतियोगिता बागमती प्रदेश क्रिकेट संघले आयोजना गरेको थियो। लामो लामो समयदेखि क्रिकेट ठप्प रहेको कारण क्रिकेट चलायमान बनाउन प्रदेश क्रिकेट संघले प्रतियोगिता आयोजना गरेको बताएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा मंगलबार थप 15 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालगञ्ज स्थित जमुनाहा नाकामा स्थायी रूपमा हेल्थ डेस्क स्थापना हुने। भक्तजनका लागि 9 महिनासम्म बन्द पशुपतिनाथ मन्दिर बुधबारदेखि खुलाउन क्षमा पूजा गरियो। नेपालमा मंगलबार थप 936 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,50,180। र नारायणीलाई 9 रनले पराजित गर्दै राप्ती टिम गौतम बुद्ध कप प्रतियोगिताको उपाधि उचाल्न सफल। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
एनसेलको वायर फ्री प्लस।
वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा।
60 GB wire free data plus 10 GB SIM data plus 200 minute voice pack र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा, 5 lakh bumper cash, Samsung mobile phone. Berger.